नमस्कार, TNT समाचारमा स्वागत छ। म एलिशा रियाल। सरकारले लकडाउनको स्वरूप परिवर्तन गर्ने तयारी गरेको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको शनिबार बसेको बैठकले एक महिने लकडाउनको समीक्षा गर्दै स्वरूप परिवर्तन गर्ने प्रस्ताव तयार पारेको हो। काठमाडौं उपत्यका सहित सहरी क्षेत्रमा कुनै हालतमा लकडाउन खुकुलो नबनाउने, बरु हिमालय जिल्लामा परीक्षणका रूपमा केही खुकुलो बनाउन मन्त्रीहरूले सुझाव दिएका छन्। लकडाउनकै कारण संक्रमण फैलन नपाएको निष्कर्ष निकाल्दै समितिले आन्तरिक एवं अन्तर्राष्ट्रिय उडान स्थगन नै राख्ने सुझाव दिएको थियो। तदनुरूप समितिले जेठ 2 गतेसम्म आन्तरिक एवं अन्तर्राष्ट्रिय उडान रोक्ने निर्णय गरेको छ। उच्चस्तरीय समन्वय समितिको चैत 10 गते बसेको बैठकले लकडाउनको घोषणा गरेको थियो। पहिलो चरणमा चैत 11 गते बिहान 6 बजेदेखि एक साता लकडाउनको घोषणा गरेको थियो। चैत 17 गते बसेको मन्त्रीपरिषद बैठकले समय थप गरेर चैत 25 गतेसम्म कायम राखेको थियो। चैत 24 गते मन्त्रीपरिषद बैठकले पूर्ण 8 दिन थपेर वैशाख 3 गतेसम्म लकडाउन लम्ब्याएको थियो। पछिल्लो पटक 12 दिन थपेर वैशाख 15 गतेसम्म लकडाउन बढाएको थियो। समितिको आज बसेको बैठकले कोरोना रोकथाम नियन्त्रणका लागि लकडाउन प्रभावकारी बनेको निचोड निकालेको छ। सम्भवतः लकडाउनबारे छलफल गर्न आइतबार मन्त्री परिषद बैठक बस्नेछ। यता नेपाल कोरोना भाइरसको अति उच्च जोखिमबाट एक तह तल झरेको छ। विश्व स्वास्थ्य संगठन WHO ले कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा खेलेको भूमिकाको कारणले गर्दा केही दिन अघि मात्र नेपाललाई अति उच्च जोखिमबाट उच्च जोखिममा झारेको हो। छिमेकी मुलुक चीनको वुहान सहरमा कोरोना भाइरस देखिएको र भारतसँगको खुला सीमाका कारण नेपाललाई अति उच्च जोखिममा राखेको थियो। नेपालले बन्दाबन्दी तथा अन्तर्राष्ट्रिय र भारतीय नाका बन्द गरेपछि संक्रमणको जोखिम कम भएकाले उच्च जोखिममा राखिएको हो। नेपालमा कोभिड-19 नियन्त्रण र रोकथाम गर्नका लागि उपप्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा कोभिड-19 र रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समिति र कोभिड-19 विपद व्यवस्थापन सेन्टर स्थापना गरिएको छ। दुवैले आफ्नो तरिकाले रोकथाम गर्नका लागि प्रयासरत रहेका छन्। यसैगरी सरकारले मुलुकभरि कोभिड अस्पतालका रूपमा 25वटा हब अस्पताल बनाएको छ। ती अस्पतालमा कोभिड-19 का बिरामीको मात्र उपचारको व्यवस्था गरिएको छ। कैलालीमा विदेशबाट आएकाबाट एकजनामा सरेपछि लोकल ट्रान्समिसन नेपाल कोभिड-19 को दोस्रो चरणमा प्रवेश गरेको थियो। अहिले 15 स्थानमा PCR र 75 जिल्लामा ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT दुवै विधिबाट परीक्षण गरिएको छ। अहिलेसम्म नेपालमा PCRबाट 9,666 र RDTबाट 39,670 गरी कुल 49,336 जनामा परीक्षण गरिएको छ। तीमध्ये 49 जनामा संक्रमण देखिएकोमा 12 जना उपचारपछि घर फर्किसकेका छन्। यसैगरी कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि विदेशबाट आएका मानिसलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा राखिएको छ। त्यसमा प्रदेश र स्थानीय तहले सघाइरहेका छन्। अहिले 14,771 जना क्वारेन्टाइनमा र 87 जना आइसोलेसनमा छन्। नेपालले मोबाइल एप र कल सेन्टरबाट पनि शङ्कास्पद बिरामीलाई पछ्याइरहेको छ। अहिले एपबाट 25,906 जनालाई सो परीक्षण गराइसकेका छन्। यस्तै विश्वभर फैलिएको कोरोना भाइरस महामारीबाट विश्वभर 1,97,000 भन्दा बढीको मृत्यु भएको छ भने 28,46,000 भन्दा बढी व्यक्ति संक्रमित भएका छन्। अमेरिकामा सबैभन्दा बढी 52,217 जनाको मृत्यु भएको छ। युरोपेली मुलुकहरूमध्ये इटालीमा 25,969 जना, स्पेनमा 22,524 जना, फ्रान्समा 22,245 जना, बेलायतमा 19,506 जना, बेल्जियममा 6,679 जना, जर्मनीमा 5,767 जना, नेदरल्यान्डमा 4,289 जना, स्विडेनमा 2,152 जना, स्विजरल्यान्डमा 1,589 जना, रसियामा 615 जनाको मृत्यु भएको छ। यसैगरी इरानमा 5,650 जना, चीनमा 4,632 जना, ब्राजिलमा 3,704 जना, मेक्सिकोमा 1,221 जना, भारतमा 780 जना र इन्डोनेसियामा 689 जनाको मृत्यु भएको छ। हामी निरन्तर अपडेटमा छौँ, हेर्दै गर्नुहोस् TNT TV.